शिवजीको त तिनवटा हुन्छन्, मेरो एउटा भएर के भएको र?
सुरुवात हो यो।
सुरुवात हो भर्खर, अब तिनवटा चारवटा पनि हुनु सक्ला।
हजुर।
उहाँलाई मेरो प्रिन्सिपललाई नि। मेरो आमाले जन्मिदिँदाखेरि हो राम राम कृष्ण भनेको थियो अरे क्या, यो अब भन्ने मान्छेले त भन्छन् नि। अब अहिलेको आमाहरूले जन्मिँदा आया आया गर्छन्, जीवन सधैँ आया आया क्या, म मरि आया गर्छ व्यथा लाग्ने बेला क्या। अनि त्यो बच्चा जन्मिँदा पनि त्यसको माइन्ड पनि त्यस्तै हुने भएको। भात खाँदामा भगवान्को नाम लिन्छ, त्यो गु घिच्या त्यो घाम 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 घिच्छ, अनि त्यसले अर्काको ब्याटिङ नगरी कसो गर्ने नि? अब हो म भित्र पसेँ कि उहाँभित्र होइन, मनभित्र पसेँ, ए यो मसको मन ठिक रहेछ, ल अब यसबाट चाहिँ म चाहिँ यो मनमा डुब्यो भने म डुबेर चाहिँ मर्दिनँ रहेछ भनेर चाहिँ म तैरिनु सक्ने रहेछ भन्ने जस्तो मलाई सोच आएर अनि मैले चाहिँ उहाँपट्टि हात थामिदिएँ होइन।
हो, छोड्नु हुँदैन भन्नुभयो। हजुर।
मानव देखेर त झन् हेडेक भइरहेन, झन् आफ्नै सन्तान म जन्माउँछु होला। अब यस्तो कलियुगमा त्यसलाई पाल्ने पैसाले त आफै खाने टन्न, लामो युग बाँध्ने।
अति नै सहनै नसकिने ओरहरू मलाई बारम्बार भोज पार्टी बाटो घाटो अफिस जहाँ जाँदा नि उनीहरूले प्रहार गरिरहेको हुन्थ्यो। जति मलाई टर्चर दिए पनि, जति दुःख दिए पनि म स्ट्रङ भएर आफ्नो दुःख पीडा लुकाएर एउटा अघि बढेर हिँडेको नारी हो।
छोरा पाए बुहारीलाई ठिक्क, छोरी पाए ज्वाइँलाई ठिक्क। मलाई सन्तानको कुनै आशा लाग्ने यो लाग्ने, म त्यागी हो, यो त मेरो एउटा जीवन सङ्गिनी हो, हामी दुईजना बस्ने र सोसियल वर्क गर्ने भन्ने चाहनामा मात्रै हो। र मलाई यो बच्चा बाल बच्चा त त्यसै हेडेक लाग्यो, मानव देखेर त झन् हेडेक भइरहेन, झन् आफ्नै सन्तान म जन्माउँछु होला।
ए।
अब यस्तो कलियुगमा त्यसलाई पाल्ने पैसाले त आफै खाने टन्न, लामो युग बाँध्ने।
होइन, हिजोको दिनमा पनि श्रीमती ल्याउनुभन्दा त एक्लो जिन्दगी नै ठिक छ भनेर हिँड्नुभएको मान्छे अहिले बुढेसकालमा विवाह गर्नुभयो होइन, भोलि बच्चा पनि नजन्मेला भन्न सकिएन नि त।
अब यो त कस्तो छ भनेदेखि मेरो त्यो त अब जन्माउने र नजन्माउनेमा गर्ने त मेरै कर्तव्य हो त्यो होइन, मेरो कर्तव्यबाट म हुनै दिन्न सकेसम्म जे छ त्यसैमा चित्त बुझाउने।
हो।
बस मेरो इच्छा के छ भने अब मलाई यसो बुढेसकालमा तातो पानी तताएर खानिदिने होइन, मानिस कोही भएन। अब जो पनि बाबा हामी गर्छौँ, यो गर्छौँ, हेल्प गर्छौँ, त्यो गर्छौँ, आखिर वास्तविक कोही हुने होइन रहेछ, सबै शोषणवादी हुने रहेछन् यो संसारमा जस्तो मलाई लागेर
हो, त्यही बिचबाट उहाँलाई चाहिँ कसरी विश्वास गर्नुभयो त?
उहाँलाई चाहिँ धेरै विश्वास गर्नुको कारण उहाँ आध्यात्मिक तरिकाको हुनुहुँदो रहेछ क्या।
ए।
उहाँभित्रको जुन मैले अब गहिरिन्छ, म बाबा हो, म भित्र पसेँ कि उहाँभित्र होइन, मनभित्र पसेँ, ए यो मसको मन ठिक रहेछ, ल अब यसबाट चाहिँ म चाहिँ यो मनमा डुब्यो भने म डुबेर चाहिँ मर्दिनँ रहेछ भनेर चाहिँ म तैरिनु सक्ने रहेछ भन्ने जस्तो मलाई सोच आएर अनि मैले चाहिँ उहाँपट्टि हात थामिदिएँ होइन।
हो, छोड्नु हुँदैन भन्नुभयो। हजुर। गुरुआमाले भन्नुभयो पहिलो प्रस्ताव मैले होइन उहाँले नै राख्नु भयो भनेर भन्नुभयो। उहाँको के चिज मन परेर प्रस्ताव गर्नुभयो हजुरले?
उहाँको सबैभन्दा ठुलो कुरा मन, स्ट्रङ जुन मन छ नि, मलाई चाहिने चाहिँ चिज कुरा त्यो हो। मान्छेको रूप रङ कोही राम्रो कोही नराम्रो त त्यो त भइ नै हाल्छ होइन, त्योसँग सम्बन्ध होइन। जुन मान्छेको भित्रको मन म यो गर्छु भन्ने खालको उहाँको भावना रहेछ, जो मेरो ममा मिल्ने, मैले जुन सोचेको भावना उहाँले भन्नुभयो, म एउटा के सोसियल वर्क गर्न चाहन्छु, म कुनै वृद्धाश्रम खोल्न चाहन्छु होइन, म कुनै चाहिँ यस्तो भनौँ न अब अनाथालय होइन, स्वास्थ्य सम्बन्धी होइन, यस्तो केही गर्न चाहन्छु म भनेर उहाँले सोसियल वर्क गर्न चाहन्छु भन्नुभएको कारणले गर्दाखेरि मेरो पनि धारणा त्यही छ।
हजुर। हजुर। हजुर।
अनि अब हामी यो कमाउला, मोज मस्ती गरौँला, यो विचार पनि मिल्यो, सबै कुरा मिल्यो।
भनेपछि मन पनि मिल्यो, विचार पनि मिल्यो। हजुर।
त्यस कारणले अनि अब मैले नो भन्न सकिनँ। शिवजीको त तिनवटा हुन्छन्, मेरो एउटा भएर के भएको र?
सुरुवात हो यो।
सुरुवात हो भर्खर, अब तिनवटा चारवटा पनि हुनु सक्ला।
हजुर।
उहाँलाई मेरो प्रिन्सिपललाई नि भने मात्रै है, फेरि don't mind.
त्यसो हुँदैन।
बुझिहाल्छु नि त त्यो कुरा।
बाबा, अब यो 54 वर्षको उमेरमा विवाह गर्नुभएको छ, समाजलाई हजुरले कस्तो किसिमको सन्देश दिन खोज्नु भएको हो?
मैले समाजलाई के सन्देश दिएको छु भने जो व्यक्तिहरू पुरुष छन्, पुरुषलाई सन्देश हो, अब म लेडिज त होइन, पुरुषलाई यो सन्देश दिन चाहन्छु कि आफ्नो विवाहित अर्धाङ्गिनीलाई सधैँ हृदयबाट प्रेम गर्नु, ऊ अज्ञान छ भने उसलाई सिकाउने कोसिस गर्नु, उसलाई मनन गर्ने कोसिसहरू गर्नु, धर्म कर्म सिकाउनु, उसलाई आफ्नो वशमा राख्नुहोस्, उसलाई कुनै प्रकारको हानि दुखी हुने मन चित्त दुख्ने आफूबाट कर्म नगर्नुहोस्।
हजुर। हजुर। हजुर।
म यो सन्देश दिन चाहन्छु। र आफ्नो अर्धाङ्गिनीलाई सधैँ आफ्नो हृदयमा राख्नुपर्छ।
हजुर।
कोही अघि मर्छ त कोही पछि मर्छ, त्यसमा कोही दुःख मान्नु पर्दैन, तर बाँचुन्जेल चाहिँ सँगै साथ मर्ने जिउने चाहिँ एउटा बाचा गर्नुपर्छ।
हजुर।
र म यही सन्देश दिन चाहन्छु। र यो प्रुफ पनि यो हो कि अब लाइफ ड्यामेज जुन भनेको छ, त्यस्ता व्यक्ति हामी जस्ता पुरुष धेरै छन्, कोही अविवाहित छन्, कोही बिहा गरेर डिभोर्स भएका छन् भने त्यस्ता व्यक्तिहरूले चाहिँ यही सोच्नु कि यदि डिभोर्स भएको छ भने पनि तपाईँले आफ्नो लाइफलाई म्यानेज गर्नुहोस् होइन, लाइफ ड्यामेज चाहिँ नगर्नु होला।
हो। हो। हजुर
जस्तो मैले पहिला आफ्नो, मैले त म्यानेजै छ मेरो त फरकै छैन एकदम।
हजुर
म भगवान्को आशीर्वाद, उहाँकै आशीर्वादले पनि म म्यानेजै भएको मान्छे हो होइन। र अहिले झन् त्यहाँमाथि भगवान्ले ल अब त अति नै भयो तँलाई, ल एउटा पठाइदिनु पऱ्यो भने उहाँलाई दुध पठाइदिनु भयो होइन।
हजुर
अब उहाँ मेरो सेवा गर्नुहुन्छ, म उहाँको सेवा गर्छु, एक दुईजना मिलिजुली सँगै बसेर जीवन चाहिँ होइन अब आनन्दले बिताउने, पलुवा पाल्दै जाने हो होइन।
हजुर
अब यही हो संसारमा चाहिँ राम्रो कर्म, राम्रो विचार, राम्रो धारणा गर्नुपर्छ भन्ने म जो महापुरुष पुरुष प्रधान देशलाई चाहिँ भन्दछु। र
यहाँले यो 40 कटिसकेका अथवा बुढेसकाल लागिसकेका जसको सहारा छैन, सहारा चाहिन्छ एकजना भनेर सकारात्मक सन्देश दिन खोज्दा समाजका केही व्यक्ति, केही पात्रहरूले जोगी भनेको त भोगी पो रहेछ, बुढेसकालमा आएर विकृति फैल्यायो भनेर पनि भनेको छ, तिनलाई के भन्नुहुन्छ?
हजुर हजुर ए अब त्यसलाई चाहिँ के भन्नु पर्यो त्यस्ता व्यक्ति भने उसले जन्मिँदाखेरि उसको बाबुआमाको विचारै राम्रो रहन्छ भन्ने सोच आउँछ। मेरो आमाले जन्मिदिँदाखेरि ओ राम राम कृष्ण भनेको थियो अरे क्या, यो भन्ने मान्छेले त भन्छन् नि। अब अहिलेको आमाहरूले जन्मिँदा आया आया गर्छन्, जीवन सधैँ आया आया क्या, म मरि आया गर्छ व्यथा लाग्ने बेला क्या। अनि त्यो बच्चा जन्मिँदा पनि त्यसको माइन्ड पनि त्यस्तै हुने भएको कारण यो कोही कोहीले मात्रै पाउँछ त्यस्तो बच्चाहरू। त भनेदेखि त्यस्तालाई त म के भन्न चाहन्छु भने पहिला साधु सन्यासीको सङ्गत गर, नवनाथको 9वटा बच्चा हुन्छ, सन्यासले पनि गृहस्थीमा गएको हुन्छ, त्यो गृहस्थीमा त्यसले जन्माएर त्यो बच्चालाई पनि उसले सन्यास बनाउँछ, सनातन जोगाउने हो, धर्म गर्ने हो। अब तपाईँका यहाँ कस्ता कस्ता मार्कण्डे ऋषिहरू जस्ता कस्ता कस्ताका त बालबच्चा छन्, तिनीहरूको अगाडि त म त के नै पनि होइन होइन।
हजुर
त भने वाल्मिकी ऋषिहरू, विभिन्न ऋषिहरू छन् नि त, त्यो उनीहरूले यो सन्देश छोडेर गएको छ कि हेर है एक्लो जीवनमा चाहिँ यो हुन्छ।
व्यास ऋषि
व्यास ऋषिको हेर्नुहोस्, पछि यो धर्मै लोप हुन जान सक्छ भनेर चाहिँ उहाँहरूले त्यो गरेको छ।
हजुर
अब धर्म लोप त होइन, मेरोमा त त्यो हुनै सक्दैन होइन, हुन सक्ला त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर म पनि एउटा के भन्नु, धर्म सिकाउनको लागि नै यो गरेको, मानिसलाई प्रेम भाव दिनको लागि, हेर है मबाट सिक, यो हो प्रेम भनेको चिज यस्तो, एकलाई दुःख परेको दुःखलाई टार्न सक्नु नै त्यो सबैभन्दा महापुरुषको कुरा हो कि। अब अर्को कुरा के छ भनेदेखि जो यस्ता यस्ता कुराहरू गर्छन्, ए म एक्लै बस्नुपर्छ यहाँ साधु सन्यासीले यस्तो छ भने त्यसले मलाई पाल्नु पनि पर्ने होइन, त्यसो घर गएर हात फैलाउनु पनि पर्ने होइन, म त्यो साधु पनि होइन, म आफैमा फर्मुला भएको मान्छे।
होइन हो
अब म 10 जना त मान्छे हिँडाइ डुलाइ गरेर पाल्न सक्छु म आफै, मलाई वास्तविक दुःख त मलाई केही पनि छैन।
हजुर
र यहाँहरूको गलत हो। गिरीपुरी भारती वन उदासी नागा स्वामी दण्ड अघोर अघोरी अघोर नाथ नवनाथ होइन, यी सम्प्रदायहरू हुन्छन्।
हजुर
त यी सम्प्रदायमा चाहिँ त्यसले भित्र रसे छैन, बाहिरबाट यसो साधु देखा होला उसले, अब साधुको भित्रको चरित्र कर्महरू कसैलाई नै थाहा हुँदैन। र जसले सङ्गत गरे हुन्छ त्यसले मात्रै देख्छ। र अब साधुले बाहिर गाँजा ताने देख्छ, माया देख्ला, यो त्यो अज्ञान हो, त्यस विषयमा के हुन्छ थाहा, त्यो अज्ञान धर्म अज्ञान भन्छ त्यस्तोलाई।
अज्ञानीहरूले गरेको आलोचनाको खासै अर्थ रहँदैन।
के त्यो मानिसै होइन नि, पतुरमा गन्छ नि त्यस्तोलाई। न त्यसलाई भात खान आउँछ, भात खाँदा न भगवान्को नाम लिन्छ, त्यो गु घिच्या त्यो घाम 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 घिच्छ, अनि त्यसले अर्काको ब्याटिङ नगरी कसो गर्ने नि? भगवान्लाई त ब्याटिङ गर्छ भएको कुरा नि, त्यो भन्नै पर्दैन। समाज भने पतुर हो मेरो लागि, अर्काको ब्याटिङ गर्ने पतुर हो त्यो।
हो
एक छाक भात खानुको लागि दुनियाँ कर्म गरेर हिँड्छ, एक छाक भात खानुलाई दुनियाँ कर्म गर्नुपर्छ। सलाम सर, हजुर सर, यहाँ सर, हामी जस्तो बनेर देखाउ न।
सायद उहाँको बुवाकै अब फलले होला, म अहिलेसम्म पनि म हरेस खाएको छैन। जति मलाई टर्चर दिए पनि, जति दुःख दिए पनि म स्ट्रङ भएर आफ्नो दुःख पीडा लुकाएर एउटा अघि बढेर हिँडेको नारी हो। अहिलेसम्म लुकाएको थिएँ, मैले अहिले ओपन गरिरहेको छु होइन।
हजुर
त्यो परिवारले त मलाई चोट अति नै दियो, तर मलाई सम्बन्धित मान्छे दिएको थिएन, ऊ त्यस्तै खालको थियो होइन।
हजुर
ऊ अब सोझो, अब ऊ त्यस्तै खालको भएको, उसका परिवार, उसका आफ्नो आमाहरू पर्नेहरू, भाउजूहरू पर्ने, दाईहरू पर्नेहरू, उसका आफन्तहरूले अत्याधिक मात्रामा मेरो अपमान र घृणा गरे होइन। त्यसैको माध्यमबाट होला मैले यो पैसा, यो घर सम्पत्ति के पनि होइन, म तिमीहरू सबै खाऊ, तिमीहरू बस्ती गर, तिमीहरूलाई पैसा धनको लागि यस्तो रहेछ भनेर त्यो छोडेर म यहाँ उहाँसँग मैले चाहिँ अब के गरौँ कसो गरौँ हेराउनुको हिसाबले म यहाँ आएको थिएँ। हेराउने हिसाबले मात्रै होइन, हरेक हिसाबको कुराहरू छन् होइन, कति कुराहरू भन्न मिल्ने छ, कति कुरा मिल्दैन, उहाँसँग कुरा गरेको छु मैले।
हजुर
अब जे जस्तो पर्ला त्यसलाई हामीले स्वीकार्छौँ भन्ने हिसाबले हामी यहाँ म प्रवेश गरेको थिएँ यहाँ।
हजुर
सायद पहिलो भेटमा पनि उहाँले धेरै इज्जत दिनुभयो, दिस्यो मलाई होइन। सायद उहाँले मलाई पनि चिन्नुभयो होला, म त्यस्तो खालको गलत भएको मान्छे भएको यहाँसँग म जस्तो हजारौँ आइमेरू नारीहरू आइसकेका थिएँ।
तर उहाँले कसैलाई पनि गर्दैन। मान्छेले सोच्ला म अमेरिका यहाँ त्यहाँ त्यो पनि होइन, उहाँलाई अमेरिका कुनै लोभ लालच चाहिँ छैन। मैले भन्छु जाउँ उतै बसौँ सेटल भन्दाखेरि उहाँले यो कुरा मान्छिन्न होइन। म कुनै पनि हालतमा अमेरिका बस्दै बस्दिनँ, बरु अमेरिका बस्नु पऱ्यो मेरो परमात्मालाई बिर्सिन्न, तिमीलाई त्यागिदिन्छु, बरु जान्छु त्यहाँको इन्भाइरोमेन्ट बुझ्छु म, त्यहाँबाट केही कलेक्सन गर्न सकेर ल्याउन सकेर यहाँ केही सामाजिक कार्य गर्न सकेँ भने त्यो ठुलो कुरा हो। तर म वहीँ नै गएर म मेरो अबको जीवनमा अब यत्रो सन्यासी भएर यत्रो मैले तीर्थस्थल गएर म दुनियाँ संसारलाई म के अरे के हो भनेर चिनाउँदै हिँड्ने व्यक्ति म अमेरिकामा गएर विलीन भएर बस्न चाहन्न। मलाई त्यो अमेरिकाको सुख सुविधा चाहिँ मलाई मतलब छैन।
अच्छा।
सक्छौ भने मेरो जीवनमा यहीँ बसेर आउने जाने गरेर केही कार्यहरूमा साथ दियो भनेर उहाँले भन्छु। मलाई चित्त बुझ्यो, ऊ एकदम विद्वान मान्छे, उहाँमा लोभ लालच केही रहन्छ, उहाँमा कुनै पैसा धन सम्पत्ति कुनै केही उ रहन्छ भन्ने कुरा बुझेर नै उहाँलाई रेस्पेक्ट गरेको मैले।
अच्छा।
यस्तो व्यक्तिलाई मैले गुमाउन चाहिनँ। अब जे छ मेरो विगतको कुरा, विगतका मान्छेलाई पनि मैले गुमाउन चाहेको थिइनँ कि मैले लाख एकचोटि होइन दुईचोटि होइन लाख लाखचोटि चान्स दिएको थिएँ मैले। धन सम्पत्ति पैसा इज्जत मान सबै मैले बेचेर पनि उसलाई खुसी दिने प्रयास गर्दाखेरि म विफल हुन उसको परिवारले बाध्य गरायो। र अन्तिम मेरो उसको परिवारसँग भेट हुँदाखेरि चाहिँ उसको परिवारको नजिकको मान्छेले चाहिँ यति चोट लाग्ने ओड बोल्यो कि सायद जीवनको कुनै मोड पनि भुल्न उनीहरूको कारणले त्यो घर बिग्रियो होइन। र उनीहरूले नै अब त्यो सपार्नु नसपायो भने उसको सन्तानमा खेल आएर जान्छ भन्छु यहीँबाटै। उहाँले एउटा शब्द यति ओड घिनलाग्दो ओड बोल्यो कि 1 2 3 4 जति भए पनि केही फरक पर्दैन, क्यारेक्टर लुज भइसकेपछि जे गरे नि हुन्छ, आफ्नो इज्जतमा बस्न नसकेपछि भनेर उहाँले के सोचेर बोल्नुभयो त्यसको परिणाम भोग्नु पनि उहाँले नै भोग्नुपर्छ, उहाँले नै त्यसको एन्सर उता दिनुपर्छ जस्तो मलाई लाग्छ होइन। उहाँकै यही होडले गर्दाखेरि अब यो घरमा एक मिनट पनि बस्दिनँ, यो मैले कमाएको मैले नै कमाएर छोडेको सम्पत्ति हो, त्यहाँ लाखौँ लाग्छ होइन। अब मैले यो पनि चाहिँदैन, मलाई के पनि चाहिँदैन भनेर म आफ्नो एक सरो लुवामा मैले मेरो आँसु पुस्दै रातको 12 बजी म ट्याक्सी लिएर निस्केको मान्छे हो। त्यत्रो सम्पत्ति छोडेर हिँड, मैले मतलब छैन मलाई, ल तिमीहरू गरी खा। म अहिले उनीहरूलाई के भन्छु भने तिमीहरू पनि खाऊ त सम्पत्ति, मलाई चाहिँदैन, मलाई त एउटा भगवान्को शक्ति र कृपा, मलाई एउटा महापुरुषको साथ भएपछि संसार मैले जित्छु जस्तो लागेर म निस्केर आएको मान्छे हो होइन।
अच्छा।
सायद संसारको सबै दयालु भक्तहरू मानवहरू जति पनि यहाँ तपाईँहरू हुनुहुन्छ, बाहिर हुनुहुन्छ, देशमा विदेशमा जहाँ पनि एउटा सक्षम मानवताले भगवान्ले बास गरेको व्यक्तित्व हुनुहुन्छ भने सायद मलाई बुझ्नुहुन्छ होला उहाँहरूले होइन। मेरो दुःखमा म जस्तो पीडा खपेर एउटा 14 वर्षसम्म त्यस घरमा निरन्तर एक्लै त्यो घरमा छिर्यो दिनदेखिको निस्किदिन्छ भने आँसुको धारा लिएर निस्केको मान्छे हो म, अपमान र घृणा सहेर बसेको मान्छे हो म। तर ऊ सम्बन्धित मान्छे त त्यस्तो थियो भने अरू मान्छेहरू विद्वान थिए, पढेका थिए, शिक्षित थिए, धनी थिए, तर तिनीहरूले पनि धनीको त नौटङ्की रहेछ, भित्र देखाउने रूप एउटा रहेछ, बाहिर तिनीहरूले पनि मलाई एक्लो एकान्त र मान्छेहरूको अगाडि धेरै अपमान गरेर अति नै सहनै नसक्ने ओडहरू मलाई बारम्बार भोज पार्टी बाटो घाटो अफिस जहाँ जाँदा नि उनीहरूले प्रहार गरिरहेको हुन्थ्यो। मेरो बच्चालाई मलाई एनी टाइम मलाई टर्चर भएको हुन्थ्यो। यो कुरा मेरो फ्यामिलीलाई मेरो आफ्नो माइतीमा मैले कसैलाई सेयर गरेको थिइनँ। मेरो एकजना मेरो आफ्नो माइतीभित्रको एकजना परिवारलाई राम्रोसँग थाहा थियो र अरूहरूलाई मैले भन्न चाहिनँ र भन्दा पनि भनिनँ, किनभने सकेसम्म लुकाउँछु भने लुकाउन खोज्दा खोज्दा म आज लुकाउन नसकेर यो स्थितिमा आइपुगेँ र उनीहरूकै कारणले गर्दाखेरि चाहिँ म यो उहाँसँग यो सम्बन्धमा बाँधिन आएको।
हजुर। अच्छा। अब बाबासँगको यो नयाँ दाम्पत्य जीवनको सुरुवात भइसके पश्चात प्लानिङ चाहिँ के छ, अब कसरी बाँकी जीवन बिताउने योजना छ हजुरको? हो।
पहिलो प्राथमिकता भनेको चाहिँ हाम्रो सबैभन्दा ठुलो आफ्नो एम हो होइन।
अच्छा।
त्यसलाई अब बाँच्नको लागि आफू बाँचे त अरूलाई बचाउने हो, आफू नै नरहे त अरूसँग कसरी जान सकिन्छ र? त्यो बाँच्नको लागि गाँस बास कबास त सबैलाई सायद सबैलाई चाहिन्छ होइन। यो तिन चिज अति जरुरी छ।
अच्छा।
त त्यसको लागि भनेर आफ्नो इमेज आफ्नो सबै कुराहरू सबै चिजै त्यागेर पछि लाग्ने हामीमा कुनै चाहना छैन।
अच्छा।
तर सोचिरहेको छौँ अब के गरेर कसो गरेर कहाँ कता के गर्ने, कसरी गर्दा मिल्छ, कसरी अब हाम्रो चाहिँ अब आफ्नो आफै दुःख गर्ने कि काम गर्ने कि अब के गर्ने भनेर हाम्रो कुरा भइरहेको छ।
ए, निष्कर्षमा पुगिसक्नु भएको छैन।
निष्कर्षमा अब अलिअलि पुगिसकेका छौँ, थोरै बाँकी छ।
यो सृष्टिलाई निरन्तरता दिने सन्दर्भमा केही कुरा भएको छ कि छैन?
अब यस्तै हो, संसार यस्तै त हो नि। अब यो संसार मैले भने नि एउटा बच्चा र अब त एउटा बच्चाले त आमाको दुधको लागि पछ्याइरहेको हुन्छ भने त्यो दुध खान सिकिसकेपछि ऊ आमाबाट बाउबाट टाढा हुन्छ भने यति स्वार्थी दुनियाँमा अब त्यो यति स्वार्थी छ, तर त्यति स्वार्थी
यो त आफ्नो छोराछोरीलाई कस्तो संस्कार दिने भने त बाबु आमामा भर पर्छ।
भर पर्छ। त्यो संस्कार त हामीले दिनुपर्छ, किनभने हामी एउटा हिन्दू नारी, हिन्दू समाजमा, हिन्दू परम्परामा हुर्किएको मान्छेले आफ्नो संस्कार भुलेर कुनै पनि गलत वेमा जानु हुँदैन।
अच्छा। हो। हुँदैन।
तर अब भाग्यको खेलसँग जति सतर्क हुँदा हुँदा पनि त्यो पर्न आउने कुरा चाहिँ जतिसुकै महापुरुषहरू किन नहोस्, जतिसुकै ठुला वर्गका राजा महाराजा किन नहोस् र तल्लो वर्गको मानव किन होस्, त्यो सबै त्यसको दायरामा हुँदो रहेछ।
हजुर,
माथिबाट दिएको सजाय सबैले दिएको कर्म भोग्नै पर्दो रहेछ।
भोग्नै पर्छ। हो,
यो ध्रुव सत्य रहेछ। र यस्तो सत्यतालाई थाहा पाएर पनि कोही नारी या कोही पुरुषले अपमान र घृणा गरेर बोल्छ भने सायद उसको सर्वनाशको दिन होला भन्छु म। तर त्यो नहोस्, म दुश्मनलाई पनि राम्रो होस्।
सबैको राम्रै होस्।
म यस्तो दिमाग मन भएको मान्छे उहाँले पनि भन्छ त बारम्बार तपाईँको मन कस्तो रहेछ भनेर। र मलाई मेरा साथीभाइ चिनेकोले भन्छ कि तपाईँ कस्तो खालको मान्छे हो। म मेरो दुश्मनलाई पनि सराप्न सक्दिनँ, किनभने त्यसले सद्बुद्धि दियोस् भगवान्ले, त्यो राम्रो सुध्रियोस्, त्यसलाई केही चेतना होस्, मैले यो गर्नु काम गरेछु भने पश्चाताप होस् चाहिँ भन्छु म, होइन।
हजुर,
तर त्यो मरोस्, त्यसको नाश होस् भनेर म कहिले पनि भन्न आउँदैन। म हर दिन हर बिहानी आफ्नो फ्रेस भएको बेलामा भगवान्सँग प्रार्थना गर्छु कि मेरा दुश्मनहरू, मलाई बिगार्नेहरू, मलाई बर्बाद गर्नेहरूलाई सद्बुद्धि देऊ है भगवान्, बुद्धि सबले है भगवान् भन्छु मैले।
हो, बुद्धि सक्रिय भने हजुर। म गुरुबाकोमा आउन चाहन्छु। गुरुबा, हामीले सृष्टिको निरन्तरताकै कुरा गरेका छौँ, त्यहीँ जोड्न चाहन्छु। हजुरको मनस्थिति चाहिँ के छ अब एउटा सानो बच्चा जन्माउने नजन्माउने के छ?
मैले अघि नै तपाईँहरूलाई भने।